गर्मी मौसममा तराईका जिल्लामा सर्पको टोकाइबाट वर्षेनी कैयौं व्यक्तिको ज्यान जाने गरेको छ। यो अवधिमा विषालु सर्प निस्कने र टोक्ने दर अरू समयमा भन्दा निकै बढी हुन्छ। तर अझै पनि अधिकांश बिरामी सर्पले टोकेपछि अस्पताल नगएर धामी झाँक्री कहाँ जाने गरेको पाइन्छ। सर्पले टोके लगत्तै अस्पताल आउने बिरामीको मृत्युदर भने निकै कम रहेको विभिन्न सङ्घ संस्थाले गरेका अध्ययनले देखाएको छ। सर्पको टोकाइ र त्यसको प्राथमिक उपचारबारे ज्ञान नहुँदा पनि कतिपय व्यक्तिको अकालमा ज्यान जाने गरेको छ। त्यसैले आज तपाईहरूमाझ यो ट्युटोरियल मार्फत सर्पले टोकेमा के गर्ने के नगर्ने भन्ने विषयको बुँदागत रूपमा जानकारी गराउँदछौँ। बुँदा नम्बर 1, सर्पले टोकेको घाउ अनावश्यक रूपमा चलाउनु हुँदैन। पोल्ने, चिरफार गर्ने, घाउबाट विष चुस्ने, विद्युतीय झड्का दिने, मनलागी जडीबुटीको प्रयोग गर्ने जस्ता काम गर्नु हुँदैन। यस्तो गर्दा घाउको सङ्क्रमण झन बढ्ने खतरा हुन्छ। घाउमा विष फैलिने गति बढ्छ र अत्याधिक रक्तस्राव हुन सक्छ। टोकेको ठाउँमा ब्लेडले चिरेर विष बाहिर फाल्ने प्रयास गर्दा विषभन्दा रगत बढी गई बिरामीको मृत्यु नै हुन सक्छ। घाउ चुस्नेको मुखमा घाउ छ भने उल्टै विष सर्ने खतरा हुन्छ। यस्ता कुरामा अल्झिनु समयको नोक्सानी मात्र हुन सक्छ। हात खुट्टामा टोकेको छ भने स्लिङ वा स्प्लिन्ट लगाएर नचलाइकन राख्नुपर्छ। त्यस्तै बुँदा नम्बर 2, गोमन र करेडको टोकाइबाट हुने विषको प्रभाव चाँडो बढ्ने भएकाले घाउ भएको भागभन्दा माथि दबाव पर्ने गरी ब्यान्डेज वा कपडा प्रयोग गर्ने। यसलाई प्रेसर इमोबिलाइजेसन विधि भनिन्छ। ब्यान्डेज वा कपडाले ट्याप्प हुने गरी बाँध्नुपर्छ। तर एकै ठाउँमा एकदमै कसेर भने बाँध्नु हुँदैन। कसेर बाँध्दा घाउबाट मुनिको भागमा रक्तसञ्चार पुरै बन्द हुन गई उक्त भाग नै मर्ने गरेको कैयौं घटना निम्तिएका छन्। त्यसैगरी बुँदा नम्बर 3 मा रहेको छ, हातखुट्टा मर्केको बेलामा जस्तै गरेर ब्यान्डेज लगाउने, तर रक्तसञ्चार प्रणालीका रक्तधमनीहरूलाई असर पर्ने गरी या नाडी महसुस नहुने गरी बाँध्नु हुँदैन। ब्यान्डेजको पत्रका बीचमा कान्छी औँला छिराउन सक्ने गरी खुकुलो पार्नुपर्छ। बुँदा नम्बर 4, सर्पले डसेपछि बिरामीलाई अत्यन्त डर लाग्छ। यस्तो बेला अरूको सान्त्वना दिनुपर्छ। बुँदा नम्बर 5, धामी झाँक्रीको उपचार, विष सोच्ने कालो ढुङ्गा र स्नेक स्टोनको उपचारतर्फ लागेर महत्त्वपूर्ण समय नगुमाउने। बुँदा नम्बर 6, विषका लक्षण कम नभएसम्म या एन्टिस्नेक भेनम सुरु नभएसम्म ब्यान्डेज खोल्नु हुँदैन। बुँदा नम्बर 7, बिरामीलाई जतिसक्दो छिटो एन्टिस्नेक भेनमसहित चिकित्सक उपलब्ध भएको स्वास्थ्य केन्द्रमा पुर्याउने। बुँदा नम्बर 8, सर्पलाई मार्ने प्रयास गर्नु हुँदैन। मारिसकेको छ भने पहिचानका लागि अस्पताल सुरक्षित तरिकाले लैजानु पर्छ। अन्तमा बुँदा नम्बर 9, चिकित्सकले नभनेसम्म केही नखाने नपिउने। विष नफैलियोस् भनेर टोकेको भागभन्दा माथि कसेर बाँध्ने काम नगर्ने। अन्तमा यस्तै जानकारी तथा मनोरञ्जनात्मक भिडियोको लागि हाम्रो यस चितवन अपलोड युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।